त्यहाँनिर मेरो रजिस्ट्रारको नाम बिन्दा म्याडम भनेर थियो। त्यो बिन्दा म्याडम देखिसकेपछि मैले मेरो रजिस्ट्रारलाई अपडेट चाहिँ गराएँ, किनभने मलाई लाग्यो यो चाहिँ कसैले दलाल, कोही दलाल पछि लागेको छ भन्ने चाहिँ मलाई लाग्यो। फेल हुनेहरूलाई पास गराइदिन्छु भनेर पैसा खाने, पास भएकालाई पनि मैले पास गराइदिएको भनेर पैसा खाने एउटा 20 वर्ष नपुगेको केटी, भर्खरै नर्सिङ पास गरेको एउटा इम्याच्योर मानसिकतामा उनलाई कुनै केटाको तस्बिर टाँसेर न्युज आइदिने, उनलाई मानसिक रूपमा तँलाई मारिदिन्छु, यति पैसा दे, मेरो मिलन चक्रैसम्म सम्बन्ध छ, मेरो ठुला ठुला नेताहरूसँग सम्बन्ध छ भनेर राजनीतिक संरक्षणका कुराहरू गरेर एउटा नानीलाई पैसा दिन बाध्य बनाएको र एउटा कुनै नर्सलाई, भर्खरै पास भएको नर्सलाई विभिन्न बहानाले, चाहे त्यो फेक आइडी चलाएको कसैले होस्, चाहे रियल त्यही व्यक्तिले नै होस्, मलाई लाग्छ रियल व्यक्ति नै। मैले किन भन्नुपर्छ भने मैले यो पास्कल रोकाया भन्ने व्यक्तिलाई फोनमा पनि सम्पर्क गरेँ। मैले त्यसमा फेक आइडी तिम्रो पक्का हो भनेपछि मैले यो आइडीलाई स्क्रिनसट गरेर एउटा हाम्रो 80,000 नर्सेसको ग्रुप छ, त्यो ग्रुपमा मैले हालिदिएँ। किन हालिदिएँ भने यो आइडीबाट नर्सहरूलाई ठगीका कामहरू भइरहेको हुँदा सबैजना सचेत रहनु होला। किन यो पसल रोकायाको भनाइअनुसार चाहिँ जसले फेक चलाएको छ त्यो मान्छेले मलाई म्यासेज गर्यो। त्यो मान्छेले म्यासेज मलाई के भनेर गर्यो भने, म पसल रोकाया भन्ने मान्छे बोलेको र मेरो चरित्र हत्या गर्ने तपाईँको नम्बर खोजेर पाएको छु, तपाईँ विरुद्ध साइबर क्राइम मुद्दा हाल्छु भनेको होला, हाल्छु, होइन भने मेरो पिक्चर डिलिट गर्नुहोस् ओके भनेर मलाई यो उसले बुधबार, सरी बुधबार होइन मङ्गलबार 1:44 म्यासेज पठाएको छ। मेरो फेक आइडी बनाएर जति कुराहरू उसले अरू नानीहरूसँग कन्भर्सेसन गरेको थियो, जे जे बार्गेनिङ गरेको थियो, त्यो त्यस्ता कन्भर्सेसनलाई चाहिँ मेरो आइडी बनाएर प्रसारण गरिदिएको छ। मसँग कन्भर्सेसन गर्ने पात्र अथवा ती बहिनी भनिएको छ, ती बहिनी को हुन् हैन? मैले 3 लाख रुपियाँ कहाँनिर कसरी बार्गेनिङ गरेँ के चाहिँ प्रमाण छ र आइएमई नम्बर पनि हालिएको छ। यो आइएमई नम्बर मैले चेक पनि गरेर ल्याएँ, यो not found भनेर इरर भनेर आएको छ। अर्को एकजनाको पनि नाम लिएको छ, तिनैजना नर्सिङ परिषदका सम्बन्धित व्यक्ति होइनन्, तर कन्भर्सेसनमा उसले हाम्रो रजिस्ट्रारको नाम लिएको छ, जो बिन्दा म्याडम हुनुहुन्छ। हाम्रो बिन्दा म्याडमलाई सहित उसले चाहिँ पैसा दिनुपर्छ, त्यसकारण पैसा छिटो हाल, होइन भने तिम्रो रिजल्ट म फेल गराइदिन्छु, तिम्रो काउन्सिलबाट सिटिभिटीको सर्टिफिकेटहरू म सबै क्यान्सल गराइदिन्छु भनेर यस्तो प्रकारले चाहिँ ब्ल्याकमेल गरिराखेको कन्भर्सेसनले त्यो नानी एकदमै तनावमा भएको। र मलाई उनले कहिले चाहिँ म्यासेज गरिन् भने आइतबार हैन, आइतबार शनिबार इक्जाम भयो, रिजल्ट आयो शनिबार बेलुका नै, आइतबार बिहान 11:59 बजे उनले मलाई म्याम एउटा कुरा सोध्नु थियो सो भनेर म्यासेज गरेकी रहेछन्। मैले त्यो म्यासेज थाहा भएन, म अरू काममा व्यस्त होला, मैले म्यासेज हेरिनँ। मैले जति बेला म्यासेज हेरेँ, मैले म्यासेज हेर्दा फेरि अर्को पनि म्यासेज आइसकेको रहेछ म्याम भन्दै मैले हजुर भने। मैले यो म्यासेज हेरेको चाहिँ मार्च 9मा, उनले मार्च 8मा म्यासेज गरेकी रहेछन्, मैले मार्च 9को 7:30 बजे मात्रै त्यो म्यासेज रेस्पोन्ड गरेँ। र मैले के भनेछु भन्दाखेरि हजुर भनिसकेपछि उनले म्याम एकचोटि एनएनसीले पास भनेर गुगलमा राखेपछि पछि मिस्टेक सिम्बल नम्बर रहेछ भनेर फेल देखाउन मिल्छ कि नाइ भनेर सोधिछन्। मैले त्यो मिल्दैन, त्यस्तो नमिल्नु पर्ने हो, तर तपाईँसँग केही छ भने स्क्रिनसट गरेर राख्नुहोस् है, कहिलेकाहीँ टेक्निकल प्रब्लम हुनसक्छ, सफ्टवेयरको कहिलेकाहीँ आइदिन सक्छ, विद्यार्थीहरूसँग छ आएको छ भने स्क्रिनसट गरेर राख्नुहोस् है भनेर मैले जवाफ दिएको छु। र त्यसपछि उनले सोधेकी छन्, फेरि उनले केही समयपछि त्यति भएपछि मैले त्यसपछि अरू फर्दर रेस्पोन्स गरेको छैन। पछि फेरि उनले 12 बजेर 5 मिनट जाँदा उनको फेरि अर्को म्यासेज आएको छ, यतिकै सोधेको मात्र हो, त्यो भएको छैन भनेर भनेकी छन्। र अर्को म्यासेज फेरि के सोधेकी छन् भने मङ्गलबार, यो सोमबारको कुरा भयो, मङ्गलबार 12 बजेर 9 मिनट जाँदा तिनकै म्यासेज, म तिनलाई चिन्दिनँ, ती नानीलाई चिन्दिनँ, मैले जस्ट त्यति म्यासेज मात्रै हेरेँ। म्याम सिटिभिटीको एउटा मान्छेले मेरो डकुमेन्ट ब्लक गर्छु भन्दैछ, त्यस्तो गर्न मिल्छ र भनेर म्यासेज सोधेकी छन्। अनि पटक पटक यो एउटा विद्यार्थीको नाम देखिन्छ त्यहाँ होइन, त्यो विद्यार्थीको नामले पटक पटक मलाई काउन्सिलको बारेमा सोध्छ, सिटिभिटीको काउन्सिलको सर्टिफिकेट खारेज गरिदिन्छु भनेर सोध्छ, भनेपछि उसलाई केही समथिङ प्रब्लम छ भन्ने मलाई अनुमान हुन्छ। र मैले त्यो अनुमानको भरमा उसलाई मैले के भनेको छु भने त्यस्तो हुँदैन, तर तपाईँलाई केही समस्या छ भने क्लियरली भन्नुहोस्।
हैन, तपाईलाई केही समस्या परिराखेको जस्तो मलाई फिल चाहिँ भएको छ, तपाईले क्लियरली भन्नुहोस् भनेपछि उनले त्यसपछि मलाई नम्बर दिनुहोस् न म्याम, तपाईसँग म कुरा गर्नु छ भनेर उनले मसँग नम्बर मागेकी छन्। मैले नम्बर पनि एसएमएस त्यसैमै त्यही म्यासेन्जरमा गरिदिएको छु र नम्बर दिइसकेपछि उनले मलाई फोनमा सबै कुरा बताएकी छन्। त्यो फोनमा बताएका कुराहरू मेरोमा त कल आइडी थिएन त्यति बेला, त्यसपछि मैले पनि सेभ गरेको छु। त्यो उनले भनेका कुराहरू उनीसँग चाहिँ ती नानीसँग चाहिँ सुरक्षित भएको मलाई जानकारीमा छ। यति भइसकेपछि मैले मङ्गलबारको कुरा भयो यो, र उनीसँग मैले सबै कुरा थाहा पाइसकेपछि मौखिक थाहा पाएर मात्रै त भएन, मलाई त चाहियो डकुमेन्ट चाहियो भनेपछि उनले सबै उनीसँग भएका स्क्रिनसट मलाई पठाइदिएकी छन्। मैले स्क्रिनसट जब भेटाएपछि मैले त्यहाँ सर हेर्दाखेरि मेरो नाम त त्यहाँ थिएन, तर त्यहाँनिर मेरो रजिस्ट्रारको नाम बिन्दा म्याडम भनेर थियो। त्यो बिन्दा म्याडम देखिसकेपछि मैले मेरो रजिस्ट्रारलाई अपडेट चाहिँ गराएँ, किनभने मलाई लाग्यो यो चाहिँ कसैले दलाल, कोही दलाल पछि लागेको छ भन्ने चाहिँ मलाई लाग्यो। यो बजारमा सुनिएको पनि हो, जहिले पनि रिजल्टको बेलामा फेल हुनेहरूलाई पास गराइदिन्छु भनेर पैसा खाने, पास भएकालाई पनि मैले पास गराइदिएको भनेर पैसा खाने ट्रेन्ड आजको होइन, यो धेरै लामो समयदेखि सुनिराखेको, खालि हामीले यसरी प्रमाणित मात्रै समात्न नसकेको हो। अनि मैले यिनलाई चाहिँ के भने भने तिम्रो सबै डकुमेन्टहरू पठाइदेऊ, म यसलाई रिभ्यू गर्छु र तिमी पनि कहाँ छौ, जहाँ छौ तिमी नेपाल नर्सिङ परिषदमा आएर एउटा एप्लिकेसन हाल, एप्लिकेसन हालेपछि हामीलाई बल्ल त्यसपछि हामी खोजी गर्नु मिल्छ भनेर मैले उनलाई त्यति भनिसकेपछि उनी काठमाडौँ आउने प्लान गरिन्। उनी बाहिरै थिइन्, काठमाडौँ आउने प्लान गरेर उनी बेलुका काठमाडौँ आइसकिन्। काठमाडौँ आइसकेपछि हामीले यसलाई चाहिँ पुलिस प्रहरी हाम्रो कानुन छ, नियम छ हैन, इन्भेस्टिगेसन गर्ने काम नेपाल नर्सिङ परिषदको होइन। नेपाल नर्सिङ परिषदले छानबिनको लागि गर्छ, आफ्नो विषयवस्तुमा छानबिन गर्छ, खोज्छ, तर इन्भेस्टिगेसन नै एउटा क्रिमिनललाई समात्ने, एउटा दलाललाई समात्ने नीति निकाय भनेको चाहिँ प्रहरी प्रशासन हो, साइबर क्राइम हो भनेर त्यहाँनिर उजुरी दर्ता गर्न जाऊ भनेर मैले त्यो सल्लाह दिएँ। त्यसपछि म नेपाल नर्सिङ परिषदमा यो विषयमा छलफल गर्दै थिएँ, गर्दा गर्दै उनको चरित्र हत्याका विषयहरू भाइरल बाहिर न्युज बनेर आयो। एउटा 20 वर्ष नपुगेको केटी, भर्खरै नर्सिङ पास गरेको एउटा इम्याच्योर मानसिकतामा उनलाई कुनै केटाको तस्बिर टाँसेर न्युज आइदिने, उनलाई मानसिक रूपमा तँलाई मारिदिन्छु, यति पैसा दे, मेरो मिलन चक्रैसम्म सम्बन्ध छ, मेरो ठुला ठुला नेताहरूसँग सम्बन्ध छ भनेर राजनीतिक संरक्षणका कुराहरू गरेर एउटा नानीलाई पैसा दिन बाध्य बनाएको र त्यो कन्भर्सेसन यस्तो गरेको छ कि ऊ मलाई त पागल बनाइसक्यो भनेर ऊ मर्न समेत तयार भइराखेको छ, सुसाइडको कुरा समेत गरिराखेको अवस्थाका कन्भर्सेसनहरू मैले भेटेपछि अब पहिला त एउटा नर्सलाई जोगाउनु प्राथमिकता हो, त्यसपछि त क्रिमिनल त कहाँ भागेर जान्छ र हैन, पक्रिने निकायले पक्रिहाल्छ भनेर मैले त्यो नानीलाई काउन्सेलिङ गरेर उसको परिवारलाई पनि यो सूचनाहरू दिनुपर्छ भन्ने हिसाबले मैले नानीलाई एकदमै रिपिटेडली काउन्सेलिङ गरेँ र मैले सम्बन्धित हाम्रो नेपाल नर्सिङ परिषदमा पनि यो भएको कुराहरू अपडेट गराएँ र हिजो बिहान 10 बजे मैले नानीलाई नेपाल नर्सिङ परिषदमा बोलाएर नेपाल नर्सिङ परिषदको अध्यक्षज्यू, रजिस्ट्रार र म पनि सँगै छौँ, हाम्रा त्यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ, हाम्रो वकिल साहब पनि हुनुहुन्छ त्यहाँ र कानुनी सल्लाहकार पनि, सबैको अगाडि नानीले आफ्ना कुराहरू भनेकी छन्। यद्यपि उनका सबै प्रमाणहरू प्रिन्ट गरेर निवेदनसहित नेपाल नर्सिङ परिषदमा बुझाउन बाँकी नै छ। उनलाई सबभन्दा पहिला अहिले उनको एउटा मानसिकता हैन, उनको एउटा डर, उनलाई उनीप्रति गरिएको चाहिँ एउटा जुन शोषण छ, आर्थिक कुराहरू छन्, चारित्र हत्याका कुराहरू छन्, यी सबैले त्यो एउटा बच्चा चाहिँ एकदमै मानसिक रूपमा असन्तुलन जस्तो मलाई लाग्छ। उनलाई एकदमै काउन्सेलिङ जरुरी छ, उनलाई एकदमै संरक्षण जरुरी छ भनेर उनको एकातिर हामी त्यो काममा पनि व्यस्त छौँ भने अर्कोतिर हामी प्रहरी प्रशासनमा हामी कानुनी रूपमा पनि अगाडि बढ्नुपर्छ भनेर एउटा निवेदन दर्ता गराएर आएका छौँ। र फर्दर इन्भेस्टिगेसन यो साइबर क्राइमको हेर्ने कुराहरू चाहिँ आज हामी यो पत्रकार सम्मेलन पछाडि फेरि गएर यो फाइलसहित डकुमेन्टहरू सबै सहित चाहिँ मैले बुझाउने हैन, दर्ता गर्ने एउटा यो साइबर क्राइमको उजुरी पनि दिने प्रोसेसमा हामी छौँ। मैले यहाँनिर यति जोड्न चाहेँ, एउटा कुनै नर्सलाई, भर्खरै पास भएको नर्सलाई विभिन्न बहानाले, चाहे त्यो फेक आइडी चलाएको कसैले होस्, चाहे रियल त्यही व्यक्तिले नै होस्, मलाई लाग्छ रियल व्यक्ति नै, मैले किन भन्नुपर्छ भने मैले यो पास्कल रोकाया भन्ने व्यक्तिलाई फोनमा पनि सम्पर्क गरेँ, जसले जुन व्यक्तिले त्यो बहिनीलाई फोन गरेर नम्बरहरू हैन मोबाइलमा पैसा मागिराखेको छ, बार्गेनिङ गरेको छ, त्यो व्यक्ति स्वयंलाई मैले फोन गर्दा उसले के भनेको छ भने म चाहिँ पास्कल रोकाया हो, मेरो रियल नाम प्रकाश रोकाया हो, तर मैले ती बहिनी चिन्दिनँ भनेको छ है।
मैले ती बहिनी चिन्दिनँ भनिसकेपछि मैले उहाँलाई जानकारी गराएँ, तपाईँको पास्कल रोकायो भने फेसबुक आइडी तपाईँको हो भन्दा हो भन्नुभएको छ र तपाईँको फेक आइडी कसैले चलाएको छ भने अथवा तपाईँ त्यो मान्छे रियल होइन भने तपाईँको नामबाट यसरी एउटा नर्सलाई लुट्ने काम भइरहेको छ, पैसा माग्ने काम भइरहेको छ, त्यो को मान्छे हो त पत्ता लगाउनुहोस्, तपाईँले निवेदन हाल्नुहोस्, यो खोजी गर्नुपर्छ, यो मेरो पेसासँग सम्बन्धित हो, एउटा महिला मर्ने अवस्थामा पुगेको छ, तपाईँले म चिन्दिनँ भनेर सुख पाउनुहुन्न भनिसकेपछि उसले चाहिँ मेरो चाहिँ के के गरिरहेछ यस्तो, म 2-4 दिन व्यस्त छु, मैले यो कुरा चाहिँ म पछि आफै सल्टाउँछु भनेर मलाई फोनमा जानकारी गरायो। अनि मैले त्यसमा फेक आइडी तिम्रो पक्का हो भनेपछि हो भनेपछि मैले यो आइडीलाई स्क्रिनसट गरेर एउटा हाम्रो 80,000 नर्सेसको ग्रुप छ, त्यो ग्रुपमा मैले हालिदिएँ। किन हालिदिएँ भने यो आइडीबाट नर्सहरूलाई ठगीका कामहरू भइरहेको हुँदा सबैजना सचेत रहनु होला, किनभने मेरो उद्देश्य भनेको सबैलाई सचेत पनि गराउनु हो, घटना घट्न नदिनु पनि हो। यो हालिसकेपछि मलाई आधी घन्टामा यो म्यासेज मैले पोस्ट गरेपछि आधी घन्टामा मलाई अर्कै नम्बरबाट म्यासेज आयो र यो फेक, अब मै उसको भनाइअनुसार है, यो पसल रोकायाको भनाइअनुसार चाहिँ जसले फेक चलाएको छ त्यो मान्छेले मलाई म्यासेज गर्यो। त्यो मान्छेले म्यासेज मलाई के भनेर गर्यो भने म पसल रोकाया भन्ने मान्छे बोलेको र मेरो चरित्र हत्या गर्ने तपाईँको नम्बर खोजेर पाएको छु, तपाईँ विरुद्ध साइबर क्राइम मुद्दा हाल्छु भनेको होला, हाल्छु, होइन भने मेरो पिक्चर डिलिट गर्नुहोस् ओके भनेर मलाई यो उसले बुधबार, सरी बुधबार होइन मङ्गलबार 1:44 म्यासेज पठाएको छ है। यति पठाइसकेपछि मलाई अचम्म लाग्यो। अघि मैले रियल प्रकाश रोकाया भन्ने व्यक्तिसँग कुरा गर्दा उसले चाहिँ म चिन्दिनँ भन्यो होइन, यो मान्छेले चाहिँ मेरो गर्नुभयो भनेर यति छिटो, किनभने लभलीमा हामीले हालेको पोस्ट बाहिर लभलीको मेम्बर बाहेक अरूले हेर्नु मिल्दैन क्या त्यो पोस्ट है, हाम्रो म्यासेजहरू त्यति छिटो बाहिर जाँदैन पहिलो कुरा। अब गइहालेको भए पनि यो मान्छेले मलाई यति म्यासेज पठाएपछि यो नक्कली मान्छे रहेछ भनेर मैले पक्रिएँ नि त होइन, यो फेक आइडी चलाउने मान्छे भनेर मैले पक्रिएँ र यो नम्बरलाई मैले कपी गरेर ऊ रियल प्रकाश रोकायालाई मैले म्यासेज गरिदिएको छु। के भनेर म्यासेज गरिदिएको छु भने तपाईँको भाइ 9846678208 त्यो नम्बर थियो, तपाईँको फेक आइडी बनाउनेको नम्बर हो, कल गरेर हेर्नुहोस् भनेर मैले यो म्यासेज दिएको छु है। मैले यो म्यासेज कति बेला दिएँ भने ट्युसडे त्यही 10 मार्चमै 14 भनेपछि 2:31 जाँदा मैले यो म्यासेज पठाएँ। उनले मलाई 4:49 जाँदाखेरि त्यति बेला एउटा म्यासेज उसले रेस्पोन्स गरेको छ है। यो म्यासेजलाई के भनेर रेस्पोन्स गरेको छ भने त्यो फेकलाई के के लेखिदिनु भएको छ रे हजुरले नि डिलिट गरिदिनुहोस्, म आफै केस दर्ता गरेर खोज्दैछु है। अब मलाई यहाँनिर शङ्का लाग्यो, म उसको नम्बर एउटै व्यक्तिको ल्याङ्ग्वेज छ होइन, म्यासेज पटक पटक रेस्पोन्स गरेको छ, उसले रियल म चिन्दिनँ भनेको छ, यसले चाहिँ यसरी म्यासेज गरेको छ भनेपछि मलाई यो दुईवटा मान्छे एउटै हुनुपर्छ, दुइटै नम्बर चलाउने मान्छे एउटै हुनुपर्छ भन्ने मलाई लाग्यो होइन। यो मेरो अनुमान पनि हुनसक्छ, राइट रङ छुट्याउला। मलाई लागिसकेपछि मैले यो विषयलाई चाहिँ छलफलमा गरेँ, नर्सिङ परिषदमा कुराकानी गरेँ। कुराकानी गरिसक्दा त बिहान त मेरो फेक आइडी बनाएर जति कुराहरू उसले अरू नानीहरूसँग कन्भर्सेसन गरेको थियो, जे जे बार्गेनिङ गरेको थियो, त्यो त्यस्ता कन्भर्सेसनलाई चाहिँ मेरो आइडी बनाएर प्रसारण गरिदिएको छ होइन, गरिदिएको रहेछ। र प्रसारण गर्दा त्यहाँनिर जोडेको छ हाम्रो रजिस्ट्रार म्याम बिन्दा म्याम हो, उहाँको नाम जोडेको छ। मैले 3 लाख रुपियाँ बार्गेनिङ गरेको पनि त्यहाँ देखाएको छ र त्यो आधा आधा बाँड्ने हो, बिन्दा म्यामलाई आधा दिने हो भनेर भनेको देखाएको छ। यदि म त्यो सही हो भने त्यहाँनिर मेरो कन्भर्सेसन हो भने मैले कन्भर्सेसन गरेको व्यक्ति को हो त हैन? मैले त यहाँनिर प्रकाश रोकाया, जसले पास्कल रोकायाको आइडीबाट चलाएर कन्भर्सेसन गरेको बहिनी र सम्बन्धित उसको म्यासेजलाई सुरक्षित गरेर राखेको छु सबै हैन। मसँग त लिने र दिने अथवा बार्गेनिङ गर्ने दुवैजनाको म्यासेज छ भने मेरो कन्भर्सेसन देखाउनेलाई म प्रश्न गर्न चाहन्छु, मसँग कन्भर्सेसन गर्ने पात्र अथवा ती बहिनी भनिएको छ, ती बहिनी को हुन् हैन? मैले 3 लाख रुपियाँ मैले कहाँनिर कसरी बार्गेनिङ गरेँ के चाहिँ प्रमाण छ र आइएमई नम्बर पनि हालिएको छ। यो आइएमई नम्बर मैले चेक पनि गरेर ल्याएँ, यो not found भनेर इरर भनेर आएको छ। यस्ता फेक इन्फर्मेसन्सहरू राखेर यस्ता नाममा यदि सार्वजनिक रूपमा चाहिँ यो चरित्र हत्या एक प्रकारको चरित्र हत्या हो नि त हैन। बहिनीको त एकदमै धेरै ठगी पनि गरेछ, आर्थिक पनि गरेछ, मानसिक शोषण पनि गरेछ, तपाईँको दुर्व्यवहार पनि गरेछ हैन। मारिदिन्छुसम्म उसले चाहिँ मार्ने समेत धन्दाको दिएको छ। उसलाई त धेरै प्रकारका मुद्दा चलाउन सकिन्छ त्यो नानीको माध्यमबाट। तर मेरो एउटा मैले चाहिँ यो बहिनीको विषयमा यस्तो गर्नु हुँदैन, तिमीले गल्ती गरेको छ भने पनि तिमीले आएर चाहिँ आफ्नो गल्ती भन, तिमी सचिया भनेर यसरी गरिसक्दा पनि उसले अझै आफूलाई एकदमै नेपालको कानुनभन्दा माथि राखेर हैन, मलाई कसैले केही गर्न सक्दैन, प्रहरी सबै मेरा हुन्, नेता सबै मेरा हुन्, हो म जे पनि गर्न सक्छु, त्यो बहिनीको परिवारलाई पनि जे पनि गर्न सक्छु, बहिनीलाई पनि जे पनि गर्न सक्छु भनेर मलाई चाहिँ त्यस्तो धम्की आएको छैन, नआएको कुरा। तर त्यो बहिनीलाई दिएको धम्कीहरू चाहिँ एकदमै यो नेपालको सुपेरियर कि चाहिँ उसलाई चाहिँ मानसिक एउटा चाहिँ उपचार खाँचो भएको अवस्थामा छ भन्नुपर्छ, कि चाहिँ उसलाई यो सबैतिरबाट सपोर्ट भएर यो काममा यो पेसामा लागेको हो भन्ने हामीलाई अनुमान लाग्छ। यति भइसकेको अवस्थामा हामीले हिजो टेकु परिसरमा गएर यो सामान्य कुराहरू भन्दाखेरि उहाँहरूले पत्ता लगाउनु भयो, यो नम्बर ट्रेस गरेर हेर्नुभयो, यो नम्बरमा उसकै नाम छ र यो पात्र हैन पास्कल रोकाया भन्ने व्यक्ति जुम्लाको हुनुहुँदो रहेछ र उहाँ पहिला पनि यो ठगी धन्दामा त्यहाँ परेको पनि हामीले त्यहाँबाट डिटेल पायौँ। र अहिले त्यसरी खोज्दै जाँदा यहाँ अहिले भाइहरूले भन्नुहोला पहिला पनि धेरैजनालाई ठगेको रहेछ। यहाँ हामीले एउटा भाउचरसहितको पहिला उसले ठगी धन्दामा मुछिँदाखेरि भाउचरसहित एउटा श्रद्धा गौतम भन्ने फार्मेसी पढेको बहिनीलाई 2,50,000 ठगेको रहेछ। अर्को प्रीति भन्ने फार्मेसी पढेको बहिनीलाई 38,000 ठगेको रहेछ। देविका शर्मा भन्ने बहिनीलाई 1,70,000 ठगेको रहेछ। अब यस्ता धेरै ठगीको काम गरेर उसले यो देशमा शिक्षाको शैक्षिक एउटा लुट्ने माफिया, म त त्यो भन्छु हैन। मैले आज विगत 12 वर्षदेखि 2000 तपाईँको 8-9 देखि नै, 2009 भनेको अहिले 20 भयो हैन, 11-12 वर्षदेखि नर्सिङ पेसामा भएको लुटतन्त्रको विरुद्धमा बुलन्द आवाज गर्दै आएको व्यक्ति हो। मेरो घर पोखरा हो, तर मेरो एड्रेस उसले काठमाडौँ लेखाएको छ होला, म काठमाडौँ भएको कारणले लेखिदियो होला। मेरो नम्बर फेरि सामाजिक सञ्जालमा मेरो एकदम ओपन छ हैन। म
जस्तै यो पछिल्लो समय यो स्वास्थ्य सम्बन्धी व्यक्तिहरूलाई मात्रै केन्द्रमा राखेर त्यसले त्यस्तो गर्नुको केही कारण पाउनु हो?
कारण चाहिँ मैले अब पाएको छैन, किनभने म त्यो कारणतिर जान पनि भएको छैन। अहिले मात्रै मैले के पत्ता लगाएँ भने उसको प्रोफाइल, यदि यो पास्कल रोकाया भन्ने व्यक्ति हैन, जसको आइडीमा यो सबै भइरहेछ, यदि ऊ सत्य व्यक्ति हो र कसैले दुरुपयोग गरिरहेछ भने ऊ आउनु पर्यो क्या अगाडि हैन, अगाडि आउनु पर्यो
ऊ आउनु पर्यो होइन, अब त प्रहरी प्रशासनले खोज्नु पर्यो नि, तपाईँले उजुरी दिनु भएको छैन उसको विरुद्धमा?
हैन। उजुरी दिएको छ, प्रहरी प्रशासनले भन्नुभएको छ समय लाग्छ हैन, अहिलेको अहिले पक्रिन हामी सक्दैनौँ किनभने जुम्ला देखाएको छ उसको ट्रेसिङ, जुम्लाको एउटा गाउँ देखाएको छ भन्नुभएको छ हिजो हैन। तर अब उहाँहरूले आफ्नो तरिका आफ्नो प्रक्रियाबाट चाहिँ पक्रिनुहुन्छ होला, पक्रिनुहुन्छ, हामी विश्वास गरौँ, किनभने यो देशमा अहिलेसम्म त कानुन छ, अहिलेसम्म हामीलाई विश्वास छ, प्रहरी प्रशासन छ हैन। अब प्रक्रियामा जाँदा समय लाग्छ चाहिँ भन्नुभएको छ, तर हाम्रो भनाइ के भने समय लाग्छ ठिक छ, उसले भोलि घटना घटाइसकेपछि उसलाई पक्रिँदाको अवस्थामा के यदि त्यस्ता बहिनी अहिले एकजना पात्र पो मसँग जोडिइन् र मैले थाहा पाएँ, नथाहा पाएका थुप्रै पात्रहरू छन् अहिले हैन, ती पात्रहरूमध्ये कुनै घटना घट्यो भने यो राज्यले जिम्मेवारी लिने कि नलिने हैन, यो प्रशासनले जिम्मेवारी लिने कि नलिने, र यस्ता व्यक्तिहरूलाई पटक पटक थुन्ने छोड्ने, 50,000 धरौटीमा दिने, फेरि त्यही धन्दा गरी खा भनेर पठाउने हो भने यो देशको नीतिले, यो देशको नियमले, यो देशको कानुनले कहाँनिर शिक्षा स्वास्थ्य, कहाँनिर हाम्रो पब्लिक हैन जनतालाई कहाँनिर संरक्षण गर्छ त भन्ने पनि अर्को हाम्रो प्रश्न हो। किनभने हिजो धेरैजनालाई ठगेको छ, आज पनि त्यो काम उसले गरिराखेको छ र उमा के दम्ब छ भने मैले 50,000 तिरेपछि म निस्किहाल्छु भन्ने एउटा दम्ब चाहिँ छ, अझै चलिरहेछ।
बहिनी, उहाँको अझै चलिरहेछ फेक आइडी चाहिँ।
हजुरहरूलाई सबै भोइस रेकर्ड हामी सबै अहिले तपाईँहरूलाई दिन्छौँ, ट्रान्सफर गरिदिन्छौँ। उसले बोलेका सबै भोइस रेकर्ड हामीसँग यहाँ छन् हैन,
तपाईँको नामको फेक आइडी अझै चलिरहेछ।
अझै चलिरहेछ, सेयर भइरहेछ नि, तपाईँको हजारौँ करोडौँले हानेको छ। अब मैले त म एउटा नर्सिङ पेसामा आवाज बुलन्द गर्ने पहिलो व्यक्ति नै हो, हेर्नुहोस् हैन।
यो तपाईँ आफै भनिराख्नु भएको छ नर्सिङ पेसालाई लिएर विगत 11 वर्षदेखि मैले आफ्नो आवाजलाई बुलन्द गराउँदै यहाँसम्म आएको छु।
हो,
यो घटना तपाईँ एउटा पीडित युवतीलाई बचाउँदा जाँदा आफै यो घटनामा पर्नु भएको छ। यो घटनालाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? अहिले भनिराख्नु भएको छ कि कारबाही हुनेवाला छ, हुन्छ अरे, अब प्रहरी प्रशासनले गर्छ अरे, यसरी यो त अलि गैर जिम्मेवारीपूर्ण अलि हुन्छ अरे भन्दा हामीलाई पनि अलि अर्कै लाग्यो।
मैले त अब हजुर,
यो अहिले गर्नुपर्ने होइन, तत्काल यस्ता अपराधीहरूलाई त कानुनी प्रक्रिया
तत्काल समात्नु त पर्ने हो, तर नेपालको कानुन प्रक्रिया नै त्यस्तै छ।
तपाईँले
उहाँले भन्नुभएको अब यो कुरा त हजुरहरूले टेकु परिसरमा गएर सोध्नुपर्छ, किनभने मैले एउटा डिएसपीको जवाफलाई मैले रे भन्दा अरू के नै भन्न सक्छु र, हैन र? मैले मेरो जवाफ पो मैले भन्छु त, मैले मेरो जवाफ, मेरो कुरा, मेरो निर्णय पो म यहाँ राख्न सक्छु।
जस्तै अब तपाईँको नामलाई लिएर पनि तपाईँको चरित्र हत्या गर्नेदेखि लिएर विभिन्न बार्गेनिङहरू भएको कुराहरू तपाईँले पुष्टि गरिराख्नु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
हजुर
यदि कानुनी प्रक्रियाले त्यसलाई पक्राउ गरेन भने त तपाईँको नामबाट धेरै ठुल्ठुलो घटनाहरू पनि हुन सक्छ भोलि।
हो, मैले प्रहरीसँग समय माग्छु हैन। आज मैले फेरि पनि यो डकुमेन्टहरू सबै लगेर म यसलाई फलोअप गर्छु। यहाँ सकेपछि म सिधै टेकु परिसरै जाने हो, अपराध महाशाखामा यी सबै डकुमेन्टको म फलोअप गर्छु। यदि प्रहरी प्रशासनले यो सम्बन्धी उसको अहिले गरिरहेको, अहिले पनि उसले त्यो बहिनीको चरित्र हत्या अहिले पनि गरिरहेको छ, फोटो जोडेर निकाल्यो, अहिले फेरि उसले के निकालेको छ भने यो ठमेलमा धन्दा गर्ने हो, उसको परिवारले निकालिदिएको छ, ऊ नर्स पढेकी भए पनि उसलाई घरबाट निकालिदिएको छ भनेर यस्तो खालको उसको जिन्दगी नै बर्बाद हुने खालका समाचारहरू निकालिराखेको छ। त्यसकारण म यहाँ के भन्न चाहन्छु भने यो लेख्ने यो पास्कल रोकाया भन्ने प्रकाश रोकाया व्यक्ति यदि अपराधी होइनन् भने उनी आउनु पर्यो हैन, आउनु पर्यो। उनलाई म खुल्ला आह्वान गर्छु, आऊ, मान्छे हो, गल्ती भएको छ भने पनि हामी गल्तीको स्तर हेरेर गर्नुपर्ने कानुन अनुसारको सजाय होला हैन। हामीले पनि के गर्नुपर्छ, सुध्रिन्छ भने हामी पनि भगवान होइन नि, मान्छे हो, कोही सुध्रिन्छ भने हामी अझै पनि उसलाई पनि मौका दिन्छौँ, म त्यतिसम्म भन्छु। र यदि होइन यस्तै दादागिरी देखाइराख्ने हो भने हामी कानुन अनुसार त जान्छौँ। र यदि प्रहरी प्रशासनले पनि यसलाई संवेदनशील रूपमा हेरिएन भने अब सार्वजनिक रूपमा मैले अरू कदम चाल्नुपर्ने कुराहरू पनि म चाल्छु। मैले यो सचेतनाको लागि आज प्रेस मिट गरेँ, किनभने आज हजारौँले मलाई प्रश्न गरिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ, म्यासेज गरिराख्नु भएको छ। एक त म पब्लिक फिगर जस्तो पनि छु मेरो पेसामा हैन, मेरो पेसामा सँगसँगै मैले भ्रष्टाचारका अभियानका विरुद्धमा म धेरै कार्यक्रममा हिँडिराखेको मान्छेसँग अहिले चाहिँ पैसाको बार्गेनिङ गर्नु त एउटा यो राम्रो कुरा होइन नि त, सर्वसाधारणले त त्यही बुझ्छ। त्यसकारण यो फेक आइडी हो भनेर म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यो फेक आइडी हो या होइन भन्ने कुराको इन्भेस्टिगेसन त मैले भन्दा पनि कसले गर्ने हो त, साइबर क्राइममा मुद्दा दर्ता गराइसकेपछि त्यो शाखाले गर्ने हो र त्यो शाखाले फेरि पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुपर्छ। र यो कुरा म यहाँ जानकारी गराउँछु। र यहाँहरूको केही प्रश्न छ भने कृपया राख्नुहुन।
त्यो फेसबुकमा पनि रिपोर्टहरू गर्न मिल्छ त तपाईँले त्यो स्पाम त्यो गरिदिइसकेपछि त्यो हुँदैन नि उनीहरूको ब्लक त्यस्तो पनि हुन्छ नि, त्यो पनि एटेम्प गर्नु भएको छैन?
अब म त आइटीमा जिरो नै छु है, म किनभने नर्स हो हैन।
होइन, कुनै आइटीको मान्छेसँग चाहिँ यसो सम्पर्क गरेर त्यो कदम चाल्नुभयो भने झन् छिटो हुन्थ्यो कि
हजुर, अब कदम चाल्न
होइन नि, एकदम इजी छ, तपाईँले गएर त्यही साइटमा गएर रिपोर्ट गरेर त्यति गरिदिनु भयो गर्दा पनि।
भन्ने।
अझ हामीलाई त के भन्नुभयो भने अपराध महाशाखा यही साइबर क्राइम हेर्नेले तपाईँहरू सबैजनाले धेरैजनाले चाहिँ रिपोर्ट गर्यो भने बल्ल हामीले यहाँबाट प्रोसेस गरिदिन मिल्छ। हामीले त्यो पनि भन्यौँ, यो बन्द गराइदिनुहोस् न, कम्तीमा यो भ्रमात्मक मेरो लागि भन्दा पनि त्यो नानी हेर्नुहोस् है, उसको त सारा जिन्दगी बाँकी छ नि त, उसको चरित्र हत्या यति धेरै गरेको छ, एकपछि अर्को न्युज ल्याएको छ, अर्को पछि अर्को न्युज ल्याएको छ, कम्तीमा यसलाई त नियन्त्रणमा लिइदिनुहोस् भन्दाखेरि उहाँहरूले नियन्त्रणमा लिन सकिराख्नु भएको छैन। किन सक्नु भएको छैन भन्ने कुराको जवाब चाहिँ अब उहाँहरूले दिनुपर्छ।
यो काम चाहिँ कता जुम्ला बाक्लैदेखि भइरहेको छ कि अथवा काठमाडौँमा कुनै त्यसका उसबाट सञ्चालित अथवा परिचालित?
हुन सक्छ यो गिरोह नै ऊ एक्लैले गरेको छ जस्तो मलाई लाग्दैन, किनभने रातारात तपाईँका यति धेरै म्यासेज क्रिएट गर्ने हैन, तपाईँको मसँग मात्रै होइन नि त, त्यो बहिनीलाई घन्टौँ फोन गरिरहेछ, उसले फोन पनि गर्ने म्यासेज पनि बनाउने त सम्भव छैन नि त।
त्यो बहिनीको अब तपाईँभन्दा धेरै बहिनीसँग जानकारी हुनसक्छ, किनभने ऊ बहिनीसँग लामो समयदेखि बार्गेनिङदेखि लिएर विभिन्न कुराहरू भएर बहिनीसँग तपाईँले प्रत्यक्ष कुरा गर्दाखेरि चाहिँ बहिनीले के भन्छ अहिले पछिल्लो समय?
हो हो हो, बहिनीले जे भन्छन् त्यो सबै डकुमेन्टमा भएकै कुरा भनिन् हैन। मैले कुराकानी गरेर मैले सम्बन्धित परिषदमा उनलाई मैले खडा पनि उपस्थित पनि गराएँ हैन। तर अब मिडियामै आउन भनेको मान्छेलाई अहिले हाम्रो नेपाली समाज संस्कार सबै म जस्ता सबल पनि हुँदैनन् है। म चाहिँ सानैबाट मिडियामा आएको भएर
बहिनीले चाहिँ के भन्छन्, जस्तै यदि हाम्रो सञ्चारकर्मी साथीहरूले गएर भेट्न चाह्यो र त्यसको बारेमा
भेट्न चाहनुहुन्छ तपाईँहरूले अनुहार नदेखाइकन हैन, उनको सूचनाहरू यदि तपाईँले लिन चाहनुहुन्छ भने त्यो शर्तमा मैले न्युज 24 मा पनि बहिनीलाई लगेको छु।
हो,
त्यो शर्तमा यदि उनलाई चाहिँ अहिले उनलाई किन बाहिर ल्याउने हैन, उनको भनाइहरू उनी आफै कन्भिन्स भएर आइन् भने त उनको कुरा भयो, नभए उनले मलाई मेरो नाम नभनिकन र मेरो अनुहार नदेखाइकन यदि उहाँहरूले गर्नुहुन्छ भने म चाहिँ इन्टरभ्यू दिन तयार छु भनेकी छन्।
जस्तो पर्यटन मन्त्री योगेश भट्टराईको हाम्रो म्याम हुनुहुन्छ अहिले बिन्दा, उहाँसँग तपाईँको सम्बन्ध कस्तो छ?
हजुर, बिन्दा भट्टराई म्याम अहिले हाम्रो माननीय सम्बन्ध राम्रो छ, उहाँ रजिस्ट्रार हुनुहुन्छ, म त्यहाँको बोर्ड मेम्बर हो हैन। त्योभन्दा अगाडि पनि हामी एउटै पेसाका हाम्रो दिदीबहिनीको सम्बन्ध हो हैन। सम्बन्ध राम्रो छ, सम्बन्ध नराम्रो छैन।
होइन, उहाँले त्यो फेक आइडीमा च्याटमा चाहिँ मेरो उहाँसँग राम्रो सम्बन्ध छ भन्ने खालको कुराहरू लेख्नु भएको छ होइन, त्यो के उनीहरूले आशंका गरे हो कि के हो त्यो?
हजुर, अब त्यो सम्बन्ध राम्रो छ भनेर लेख्नेले त त्यहाँ त सबै कुरा लेखाएको छ नि हैन। त्यो लेखेको च्याट म्यासेजमा त उसले त सबै कुरा उसले ऊ आफूले धेरै कुरा बोलेका कुराहरू नै मलाई म पात्र बनाएर उसले प्रसारण गरेको छ के।
अनि म्यामको चाहिँ यो विषयलाई लिएर धारणा के छ उता बिन्द्रा म्याम कि के म्याम?
बिन्दा म्याम पनि यो विषयमा आज हाम्रो बिहान पनि यो विषयमा छलफल भयो। आज हाम्रो बोर्ड बैठक नै थियो, त्यही भएर मैले अझ बोर्ड बैठक पुरा पनि नगरी बिचमा यो कारणले पनि म निस्केको हुँ। र बोर्ड बैठकमा मैले एउटा पत्र पनि हालेको छु, किनभने यो विषय मसँग जोडियो होइन। एउटा नर्स बहिनीलाई परेको थियो, नर्स बहिनीलाई पर्दाखेरि त अरूलाई खासै समस्या भएन, मलाई चाहिँ खोजी भयो है। एउटा नर्स मर्न लाग्दैछ भने बचाउनुपर्छ, मेरो धर्म हो भनेर मैले चाहिँ खोजेँ। अब त्यो खोजेको आधारमा मलाई गाँसिन्छ भने त मलाई केही पनि भन्नु छैन होइन। बिन्दा म्यामलाई पनि अहिले आज जुन सामाजिक सञ्जालमा न्युजहरू आइरहेको छ, यसले अत्यन्तै उहाँलाई पनि संवेदनशील बनाएको छ। यो विषयमा हाम्रो अब बोर्डबाट पनि यसको अनुसन्धान हुनुपर्छ भनेर मैले माग गरिसकेँ। नेपाल नर्सिङ परिषदको एउटा सिङ्गो कमिटीमा पनि मैले लिखित रूपमा निवेदन दिएर आएको छु, यो विषयमा छानबिन गर्नुपर्छ। पेसागत रूपमा छानबिन संस्थाले गर्छ भने कानुनगत छानबिन अब हाम्रो यो क्राइम इन्भेस्टिगेसन होइन, यो साइबर क्राइमतिरबाट चाहिँ गर्नुपर्छ भन्ने मेरो माग हो।
हस् हस्, thank you.
हस्, धन्यवाद।